यो के हो?
गोरो।
खिच्नुभएको छ?
ल गोरोले बाटो काट्यो हजुर। प्युठानको रमणीय ठाउँ छ, स्वर्ग जस्तो हाम्रो देश हेर्नुहोस्। जसपुर 8 किलोमिटर रह्यो। अब यो पहाडी हो खोला। राम्रै खोला आयो। डेन्जर ठाउँ छ जो के अरे डेन्जर ठाउँ छ, होसियारले हिँड्नुपर्छ। सेफ ड्राइभिङ भनेको यस्तै ठाउँहरूमा हो। जति बेला पनि पहिरो झर्नु डेन्जर छ। अगाडि दृश्यहरू राम्रो छ, हेर्दा स्वर्ग जस्तो ठाउँ, स्वर्गद्वारी भएको जिल्ला, धार्मिक भूमि, धार्मिक स्थलहरू भएको ठाउँ। डेन्जर घुम्टी रहेछ यहाँनिर। अगाडि अर्को घुम्टी देखियो। सुनसान बाटो, गाडीहरू कोही पनि देखिँदैन। दाङदेखि हिँडेपछि एक दुईवटा बाइकहरू भेट्यो होला, अरू खाली नै छ बाटो। एउटा घुम्टी सकिएको छैन, अर्को घुम्टी आइरहेको छ अगाडि। जसपुर 6 किलोमिटर बाँकी रहेछ, सायद देवीधाम यता होला जसपुर।
थिएँ।
लेकमा बेसीमा झरेको साल र सल्लाह दुइटै देखिन्छ। सल्लाह साल
भन्दै गर्दै
कहाँ दिमाग डाइभर्ट हुन्छ।
लेखमा सल्लाहहरू देखिएका थिएँ। यहाँ अब तराईतिर झरेर चाहिँ क्या अरे यहाँ सालका बुढाहरू देखिन लाग्यो। सालघारीमा आइपुगेको
बेसी के तराई भन्दैन बेसी।
लेखमा कुहिरो लागेको थियो, यहाँ आएर घाम लागेको छ। पहाडमा औलो भने त्यो बेला साल औलोमा हुन्छ भने औलो ठाउँमा आइएको छ। म त भिडियो खिच्ने अनि ल्यापटप बेला भर्ने हो कि आफूले त्यहाँ बसेर मजाले यो ठाउँ यो
त्यही हो।
यहाँनिर गाह्रो भयो, यो गाडी आयो, यसले गाह्रो गरायो। त्यो हाइवे रोड हो। हामी मुर्कुटी हुँदै प्युठानको बाटो आइरहेछौँ। अब एकैछिनमा हामी भालुवाङ प्युठानको बाटोमा जोडिने अर्कोमा छौँ, नजिकै छ। भालुवाङ प्युठानको बाटोमा जोडिँदैछौँ हामी। अब प्युठानतिर लाग्छौँ त अलि अगाडि सक्छ है।
चिया खाएर जाउँ है।
अब हामी भालुवाङ प्युठान हाइवेमा आइपुग्यौँ। चिया नै खाने खाना खाएर जाउँला। अब साँझको तर्फ आज कहाँ खाने हुन्छ।